जित्ने पक्षहरू चाहिँ उसको काठमाडौँमा गरेको काम र अर्को ऊ आफै ऱ्यापर भएर अलिक पपुलर पनि भएकोले गर्दाखेरि जनमानसमा ऊ चाहिँ दुई पक्षतिरबाट नै पपुलर भयो र मान्छेहरू एकाएक उसले हेर्न भनेर पनि धेरै सोसियल मिडियामा देखिन्छ, आउनुहुन्छ जमातहरू। र झापामा पनि धेरै मान्छेको इन्टरभ्यू यता देख्दाखेरि मैले चाहिँ लगभग धेरै नभने पनि 51% र 49%ले बालेनले जित्ने चान्सेसहरू चाहिँ मैले चाहिँ देखिरहेको छु त्यहाँ। किनभने नि पहिलाका एमाले कार्यकर्ताहरू पनि त्यहाँ इन्टरभ्यूमा भन्छन् केही काम गरेन, यहाँ हस्पिटल बनाइदिए भए हुन्थ्यो, त्यो त टावर बनाएर के काम भयो भन्ने जस्तो कुरा गर्छन्। अनि आफ्नो मान्छेलाई जग्गा बेच्यो भन्ने जस्तो कुरा गर्छन्, त्यो थाहा छैन कसले के गर्यो, त्यस्तो त्यस्तो किसिमको कुराहरू त्यहाँ बाटोमा सुनिन्छ सोसियल मिडियाबाट। र धेरै ठाउँमा पनि हामीले देखिरहेछौँ सोसियल मिडियामा एमालेको कार्यकर्ता जाओस् अथवा काङ्ग्रेसका जाओस्, ती दुई जो गए पनि घन्टीले घर घरमा जानेहरूले सिधै उल्टो आफ्नो प्रचार गरी हिँडिरहेको देखिन्छ। त्यस कारणले चाहिँ बालेनले जित्ने कारण चाहिँ ऊ आफै ऱ्याप भएर एक पपुलर पनि भएको, काठमाडौँमा कहिले काम नगरेको उसले थोरै काम गरे पनि धेरै मान्छेले गुणगान गाएको भएर चाहिँ उसले जित्ने चान्सेस बढिरहेछ।